दलितहरूमाथि हुने विभेद कसरी सुरु भयो, यसको इतिहासमा नगइकन यसको भविष्य पनि र यसको अन्त पनि निर्धारण गर्न गाह्रो हुन्छ। यसको इतिहासलाई हेर्ने हो भने ब्राह्मण धर्मको आदि शास्त्र जसलाई वेद भनिन्छ, वेदमध्ये पनि ऋग्वेद त्यस्तो शास्त्र हो जुन शास्त्रमा सबैभन्दा पहिले ईश्वरको मुखबाट वर्णको निर्माण गराइयो। ब्राह्मणो मुखमा सीता भन्ने जुन भन्छ, ब्राह्मण मुखबाट जन्मे, क्षेत्री भुजाबाट जन्मे, पाखुराबाट जन्मे, वैश्य पेटबाट जन्मे, शूद्र पैतालाबाट जन्मे भनेर जुन ऋग्वेदको दशौं मण्डलमा जुन व्याख्या गरिएको छ, यो दलित शूद्रमाथि जुन विभेद भयो त्यो विभेदको जरो ऋग्वेदबाट सुरु हुन्छ। अब ऋग्वेदमाथि आस्था राख्ने जुन समुदाय छ, जुन समुदायको ऋग्वेदमाथि एकाधिकार छ, ऋग्वेदको व्याख्या गर्ने प्रवक्ता भन्ने अधिकार उसको मात्रै छ। किनभने शूद्र समुदायलाई कुनै समय वेद पढ्यो भने कानमा सिसा र राँगा पकालेर हालिदिनु, पढ्यो भने हैन, सुन्यो भने राँगा र सिसा पकालेर हालिदिनु, उच्चारण गर्यो भने जिब्रो काटिदिनु, के के याद नै गर्यो भने उसको ज्यानै वध गरिदिनु।
हजुर, होइन, यो त होइन भन्छ नि, यो त झुटो आरोप लगाइरहेछन् भन्छ नि त ब्राह्मणहरूले।
होइन, तपाईँ सोध्नुहुन्छ भने तपाईँलाई पनि जानकारी भएको कुरा हुन्छ। ब्राह्मणहरूले अहिलेसम्म झुटकै साम्राज्य खडा गरेर हामीमाथि शासन गरेको छ। उनको तर्क त के छ भने जन्मले ब्राह्मण नै हुँदैन पनि भन्छन् उनीहरूले। जन्मले ब्राह्मण हुँदैन भन्ने भन्छ, तर आफ्नो छोराको व्रतबन्ध गर्दाखेरि, जनै कर्म गर्दाखेरि ऊ जन्मेको गर्भदेखि 10 वर्षको उमेरमा के अरे जनै संस्कार गर्छ, व्रतबन्ध गर्छ। 10 वर्षमा कुन चाहिँ बालकको कर्मले जात निर्धारण हुन्छ? 10 वर्षमा कुन चाहिँ मानवको कर्मले त्यसको वर्ण निर्धारण हुन्छ? जवाब दिनु परेन। 10 वर्षमा 10 वर्षको बच्चा बच्चा नै हुन्छ, त्यो बाबु आमा काखमा खेल्ने उमेर हो त्यो। त्यसैले त्यो यो झुटो हो, यसरी हुँदैन, त्यसरी हुन्छ। म त भन्छु वर्ण या जात त्यो कर्मले होस् या जन्मले होस्, दुवै खराब हो, दुवै उचित छैन। किनभने ब्रह्माले जुन सृष्टि गर्यो चातुर्वर्ण व्यवस्था, त्यो भारत र नेपालमा मात्रै गर्यो, विश्व देखाएको थिएन उनले। विश्वमा त्यस्तो व्यवस्था कहीँ पनि छैन। विश्वमा कहीँ अमेरिकामा, युरोपमा, होइन, जापानमा, चाइनामा 10 वर्षको बच्चालाई त्यो जनै त लगाइदिँदैन नि त। त ब्राह्मण हो, त सबैभन्दा श्रेष्ठ हो, तैँले अरू बाँकी सबैलाई हेप्ने हो भनेर त त्यस्तो संस्कार छैन त। त्यसकारण यो झुटको उत्तर पनि उनकै शास्त्रमा छ। यो झुट हो, यसको पछाडि कुनै तर्क छैन। ऋग्वेदबाट सुरु भयो, त्यसपछि त्यही ऋग्वेद अनुसार रामायणको निर्माण भयो, मनुस्मृतिको निर्माण भयो, गीताको निर्माण भयो र त्यो सबैमा विभेद संस्थागत गरिएको छ। त्यस कारणले विभेद त्यो मान्यता जहिलेसम्म रहन्छ यो विभेद त्यति बेलासम्म पनि रहन्छ।
भनेपछि जातीय विभेदको क्यान्सर चाहिँ हिन्दू धर्म हो।
बिल्कुलै हो नि। हिन्दू धर्म पनि किन भन्नुहुन्छ? गीता, रामायण, मनुस्मृति, वेदमा हिन्दू भन्ने शब्द नै छैन। यो खास गरी ब्राह्मणले आफ्नो वर्चस्व बनाइराख्नको लागि निर्माण गरेको ब्राह्मण धर्म हो, जसलाई हिन्दू धर्मको नाम दिएको छ। हिन्दू धर्मको नाम दिएर अल्पसङ्ख्यक ब्राह्मणहरू बहुसङ्ख्यक माथि शासन गर्न सफल भएको छ। त्यसकारण यसको मूल जरो, मूल स्रोत नै धर्म हो।
त्यसो हो भने नेपालका 70 देखि 80 लाख दलित समुदाय छन् जो आफूले हिन्दू भनिरहेछन्, किन?
अनि उनलाई जबरजस्ती हिन्दूकरण गरिएको छ। हिन्दू किन भन्छ भन्दाखेरि अल्पसङ्ख्यक जुन समुदाय छ, ब्राह्मणहरू जुन तेज छ, तर्रार छ, उनले आफू बाहेक अरूलाई सबै कुराबाट वञ्चित गरे। आफूले जुन सुविधा उपभोग गरे अरूलाई त्यो सुविधा उपभोग गर्न दिएन, पढ्न लेख्न दिएन, धन सम्पत्ति राख्न दिएन, हात हतियार राख्न दिएन, होइन, अवसरको कुनै पनि चिज उनलाई राख्न दिएन, त्यसमा अवसर दिएन। त्यस कारणले उसले आफ्नो वर्चस्व बनाउनको लागि बनाएको धर्म उसको स्वार्थ बाहेक अरू कसैको स्वार्थ पूर्ति गर्दैन।
त्यही कारण हो आज पनि दलितहरूले म हिन्दू हुँ भन्न बाध्य भएको।
त्यही कारण त नेपालको संविधानले, नेपालको जनगणनाले जनगणना गर्दाखेरि दलितहरूलाई पनि, यो शूद्रहरूलाई, दलित त आधुनिक शब्द हो होइन, शास्त्रीय शब्द भनेको शूद्र हो, अति शूद्र हो, अछुत हो। त्यसले अछुतहरूलाई पनि तपाईँलाई यो जनगणनाको म एउटा सानो इतिहास बताउँछु। भारतमा जब मुसलमानहरूको आक्रमण भयो र मुसलमानहरूले त्यहाँ शासन सत्ता गरेपछि तपाईँको इस्लामिक सिद्धान्त अनुसार, शरीयतको कानुन अनुसार, कुरानको कानुन अनुसार त्यहाँ बस्ने नन मुस्लिमहरूलाई, जुन देशको शासक मुसलमान हुन्छ त्यो देशमा बस्ने गैर मुसलमानहरूलाई चाहिँ एक किसिमको कर लगाइन्छ। त्यो करको नाम हो जजिया। जति बेला भारतमा मुगलहरूले करको व्यवस्था गरे र भने जो हिन्दू होइन, जो के मुसलमान होइन, उनले कर तिर्नुपर्छ भन्दाखेरि ब्राह्मणहरूले मुगल कहाँ गएर अनुरोध गरे, सरकार हामी पनि हिन्दू होइन, हामीलाई पनि त्यो करबाट वञ्चित गरियोस्, कर नलियोस् हामीसँग भन्दा तँसँग किन कर नलिने भन्दाखेरि उनले के तर्क दिए, तिमीहरू पनि भारतमा विदेशबाट आक्रमणकारी भएर आएर शासन गरेको हो, हामी तिमीहरूभन्दा पहिल्यै भारतमा आएको युरेसियाबाट, त्यसैले तिमी पनि विदेशी हो, म पनि विदेशी हो, हामी दुवैजना मिलेर यिनीहरूमाथि शासन गर्ने हो, त्यसैले त्यो कर मलाई लिन पाइन्न, बरु म तपाईँको शासन सत्तामा जे जति सहयोग गर्नुपर्छ म गर्छु, तर त्यो करबाट मलाई वञ्चित गर्नुपर्छ। त्यो कर
त्यसो भए तपाईँले भनेअनुसार यहाँका बाहुनहरू, नेपालका बाहुनहरू, हिन्दूहरू त अन्त्यबाट आएका हुन्, यहाँका त आदिमकालका त किराँतीहरू हुन् होइन, किराँत सभ्यता हो भने आज किन चाहिँ यति वर्चस्व कायम गरिरहेका छन् यो जातीय विभेद?
भने यो जाति विभेदले नै उनीहरूको वर्चस्व र संरचना टिकेको छ। त्यसकारण उनले आफूलाई शिखरमा राखेर बाँकी सबैलाई दबाउन पाएका छन्। यिनीहरूका इतिहास हेऱ्यौँ भने अघि नै भने नि, मुगलको पालामा तिमी पनि विदेशी म पनि विदेशी भनेर अहिले पनि भारततिर त आर्यहरूको के अरे पढायो भने आर्यहरू विदेशबाट आएको भनेर के अरे पाठ्यक्रममा समावेश छ।
नेपालमा किन भन्न सकिरहेका छैन?
अनि त्यही त नेपालमा त भारतबाट आएको, नेपालमा त भारतबाट आएको हो।
हो, नेपालमा हो, यहाँनिर नेपालका किराँतीहरूले होइन, नेपालका बुद्धिस्टहरूले, जहाँ गौतम बुद्ध नै नेपालको चाहिँ हुनुहुन्छ, यिनीहरूले किन भन्न सकेनन्, किन हिम्मत गर्न सकिरहेको छैन र विभेद सहिरहेछन्?
होइन, के भयो सुन्नुहोस्, के भयो भन्दाखेरि गौतम बुद्धलाई हामीले किन मान्ने, गौतम बुद्धको दर्शनलाई किन मान्ने, गौतम बुद्धलाई मान सम्मान किन गर्ने, किन गर्ने भन्दाखेरि गौतम बुद्धले आजभन्दा 2600 वर्ष अगाडि यो ऋग्वेदको जुन मान्यता छ, चातुर्वर्ण व्यवस्थाको जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई उतिखेरै खण्डन गरिसकेका थियो। उतिखेरै यो चाहिँ अप्राकृतिक के अरे बँटवारा हो मान्छेको, मानव समुदायको अप्राकृतिक विभाजन हो, यो प्राकृतिक विभाजन होइन भनेर त्यति बेलै के अरे गौतम बुद्धले प्रतिकार गर्दाखेरि गौतम बुद्धलाई शास्त्रमा रामायणमा गौतम बुद्धलाई नास्तिक भनिएको छ। नास्तिक हिन्दूले कसलाई भन्छ भने मुसलमानको भाषामा जसले कुरानलाई मान्दैन ऊ काफिर हुन्छ, यो ब्राह्मणको भाषामा जसले वेदलाई मान्दैन उसलाई नास्तिक भन्छ। रामायणमा लेखेको छ यथा हि चोर छ तथा हि बुद्ध छ भने त्यो भन्न खोजेको के भन्दाखेरि जसले वेद मान्दैन, बुद्ध र बुद्धका अनुयायीहरू यिनीहरू चोर सरह हुन्, यिनीहरू नास्तिक हुन्, यिनलाई र यिनका अनुयायीहरूलाई नास्तिक र चोरकै सरहमा दण्ड दिनुपर्छ भनेको छ। भनेपछि बुद्धले उतिखेरै खारिज गरिसकेको व्यवस्था अहिलेसम्म किन छ? यहाँ भन्छ अहिलेसम्म किन छ भन्दाखेरि बुद्धको व्यवस्थालाई पनि यिनले तोडमोड गर्न सक्यो, बुद्धलाई तथाकथित विष्णुको अवतार बनाउन सक्यो। यिनीहरूको हातमा शासन प्रशासन आएपछि, आफ्नो अनुकूलको शासन व्यवस्था बनाए। आफ्नो अनुकूलको शासन व्यवस्था बनाउँदाखेरि बुद्धलाई पनि भगवान विष्णुको 10औं अवतार 9औं अवतार भनेर घोषणा गरे यिनीहरूले। त्यसकारण अहिलेसम्म बुद्धका अनुयायीहरूले पनि छुवाछुत मान्छन्, जाति विभेद गर्छन्। किन गर्छन् भन्दाखेरि बिस्तारै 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 बुद्धिस्टहरूलाई पनि हिन्दूकरण गरिसकेका छ। अब हाम्रो काम के हो भन्दाखेरि ती हिन्दूकरण भइसकेका बुद्धिस्टहरूलाई पनि बुद्धको असली शिक्षा, चातुर्वर्ण व्यवस्थाको विरुद्धमा जुन शिक्षा दिनुभएको थियो उहाँले, त्यो शिक्षालाई अब हामी प्रचार प्रसार गरेर त्यसलाई मेटाउनुपर्छ।